हेर्नु त हजुर, कति राम्रो धनियाँ छ। वा वा वा, केही भनेनन्, केही भन्निनन् अरे जेसाले। कोमला के भन्ने? सबैलाई नमस्ते भन त, नमस्ते अरे सबैले। हजुरलाई हेरेर मान्छेले हेरु हेरु भन्न लाग्यो त, हेर हेर पर लुक त लाग्यो नि, हेर। रोटी हालिरहेका छन् यार, कति मजाका भाइ। दुर्गा, के का रोटी नै?
हजुर, मकैको रोटी हो यो, अर्गानिक खाना हो।
अर्गानिक खाना हो। नेपालगञ्ज बसिकन पनि अर्गानिक खाना पाइनु है।
कहिलेकाहीँ पाइन्छ, पहाडबाट आयो भने, मासु आयो भने खान पाइन्छ, सिस्नो मकैको रोटी
आज सिस्नु पनि ल्याएछ है।
खान मिल्छ।
हामी यस्तै आगो बालेर रोटी पकाउँछौँ। अब पछि खाएको भिडियो पनि राख्छु है।
हजुर।
दर्शक महानुभावहरू, मेरो नाम हो रतन बुढा। अहिले भने म आफ्नै घरको आँगनमा छु अनि मेरो घर वरिपरिको केही दृश्य देखाउन गइरहेको छु। अनि भित्रको त सायद अहिले नहोला होइन, अर्को दिन कुनै दिन देखाउने छु। बाहिरको केही दृश्य देखाउन गइरहेको छु। हजुरहरूले भने मेरो रतन बिसी युट्युब च्यानलमा गएर लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नु होला है। यो मेरो मेन गेट हो। अनि केही काम गर्न बाँकी नै छ अझै। अनि अगाडि साग भाजी लगाइराखेको छु। अनि कोमला अहिले भर्खर सुन्न भने भर्खर चाँदो लाग्यो के भने? ल अब यस्तो बोल्न पनि अप्ठ्यारो मान्छे, पहाडको मान्छे तराईको मान्छे भनेर हुँदैन। मान्छे लाज मान्ने होइन नि त बोल्नको लागि। अनि यो सायद यो हरियो सागपात खानको लागि आउन सक्नुहुन्छ। ऊ यो बाख्राको खोर हो हाम्रो। अनि एक दुईवटा बाख्रा पनि पालेको छु।
कति बाख्रा
यो घरको अगाडि यो रुखहरू, यो घाँस हो, यो अम्बाको बोटा हो, यो किमु भन्छन्, किमु पनि रहेछ त कालो कालो है। अनि जेठानी क्या दिन्छौ भने
भाजी लगाउनु लाग्या।
भाजी लगाउने बोटा कहाँबाट ल्याउँ?
मलाई थाहा छैन।
कहाँसम्म त बोटा राख्यो? हजुरको यो टमाटर त खाएको खाइयो है।
अँ।
यो टमाटर फलाउनु भएको छ जेसालीले, हेर्नु त। अनि जेसाली यो भाजी तरकारी किन्नु परेको छैन क्या है? कति राम्रो बनाउनु भएको छ हजुरले।
हजुर।
ए अनि केटाकेटी कहाँ गयो त आज? उही मेरो बाबा
मेरा कति के गएको छ त?
कहाँ गयो?
अँ।
यो हेर्नु त, यो कति राम्रो साग सब्जी, आलु लगाउनु भएको छ यता।
खै भाइ भइकन।
यो खुर्सानी छ हेर्नु त, यो खुर्सानी कति राम्रो फलेर रहेछ है। यो खुर्सानी हेर्नु, आजभोलि पनि खुर्सानी फलेको छ। अनि यता धनियाँ टन्नो लगाउनु भएको रहेछ त पछाडि भाइ, धनियाँ लगाउनु भएको रहेछ त हजुरले त टन्नै। हो, यो धनियाँ हेर्नु त हजुर, कति राम्रो धनियाँ छ। वा वा वा, हजुरले देखिसक्नुभयो मेरो घरको दृश्य वरिपरिको है। अनि जसरी एकछिन यता हेर न,
लाज मान्नु
अनि सबै मान्छे यता हेरिरहेछन् भने यहाँ के भन्ने हो अरे त यहाँ
भने।
केही भन्नेनन्, केही भन्नेनन् अरे जेसाले। कोमला के भन्ने? सबैलाई नमस्ते भन त, नमस्ते अरे सबैले। हजुरलाई हेरेर मान्छेले हेरु हेरु भन्न लाग्यो त, हेर हेर पर लुक त लाग्यो नि, हेर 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 कति हेर्दै ल हेर, यता पनि हेर। के लाज माने जस्तो यो साग हो हेर्नुहोस्। अब यो यता छ भने अर्को हाम्रो तरकारी बारी, नयाँ बारी, तरकारीको नयाँ बारी लगाउँदैछौँ।
नयाँ बाडी, नयाँ बाडी बनाउँछ।
अनि त्यसमा यो घर, मेरो घर, अब यो घरको आँगनको भइहाल्यो होइन, यो मेरो घर भइहाल्यो। ठ्याक्कै यो बिचमा रोड छ। यो रोड भइसकेपछि अनि यतातिर यो जो यो लट्ठीहरू लगाएको छ नि, यो भर्खर अस्ति मात्रै माटो हालेर हेर्नु त, माटो हालेर यो यहाँ नयाँ भाजी लगाएको छ, यो नयाँ भाजी लगाएको छ।
आन्टी बुवा यो बाटा
ए दुर्गा हजुर, के बाटा
अरे बनाएको पछि
बाटा के भने ओ त्यो आज सिस्नु बनायो के हो तरकारी?
सिस्नो तोडिदिएँ मैले त।
त्यसले तोड्दा छन् के त? तै के को तरकारी हो भने तै एकछिन देखान कमल डाडु हल्लान तै के हो भने भन्न पनि नसक्छ कि के को तरकारी हो?
सिस्नो भनेपछि भन्नु त थाहा मैले अझ सिस्नो त देखाइदिएको छु।
मलाई के थाहा त अनि घरिनाले के को तरकारी पकाए के अरे पल्थेर आउने के फिल्म हेर्दा मलाई के थाहा के को फिल्म हेर्दैछ ए?
पल्तिर खाएको मेरो काठमाडौँ फोन गरेर खाना खान हो लाग्यो।
तै तै के हो तेरो हेर्दै
काट्दै रोटी तरकारी हाल्छ भित्र अलिकति खा।
रोटी हालिराखेका छन् यार, कति मजाका भाइ।
सेटिङ पाइनन्।
दुर्गा के का रोटी नि?
हजुर, मकैको रोटी हो यो, अर्गानिक खाना हो।
अर्गानिक खाना हो। नेपालगञ्ज बसिकन पनि अर्गानिक खाना पाइनु है।
कहिलेकाहीँ पाइन्छ पहाडबाट आयो भने, नासो आयो भने खान पाइन्छ सिस्नो मकैको रोटी
आज सिस्नु पनि ल्याएछ है।
खान मिल्छ।
हामी यस्तै आगो बालेर रोटी पकाउँछौँ। अब पछि खाएको भिडियो पनि राख्छु है।
भाउजू यति आफू लाउने मैले त मैले लाए नै पर्छ आमालाई लगाउने आएन नि।
बहिनीहरू भाउ आएन है? कहिले कहिले गयो?
बास मैले लगायो
के धुको मुखमा धुकाल के बनाइ?
बुवाको मुखमा हेर त भने त बुवाको मुखमा दिने पहिले आगो।
7 बजिसक्यो।
10 बज्यो। यसो के बनाउन छन् है? अर्गानिक रोटी मासु। अरे अर्गानिक रोटी खाँदैछु, मकैको रोटी हो।
खाना पुग्छ पुग्छ।
अनि यो रोटी हेर्नु त, मकैको यो रोटी कति राम्रो छ।
ए नुन खानु मैना खाऊ त्यो पनि खा पर्यो
अनि यो मकैको रोटी दुर्गा
हजुर,
आउला नि त।
हालिसक्यो नै?
कहाँ हाल्न सक्नु यति धेरै, अझ हाल्न बाँकी छ, मान्छे खान पनि बाँकी छन्।
मैले त अर्को दिएँ नि नभए पनि यता
ए सबै बाँकी छन् होइन?
आ कति भयो तँ बुबस
ए खाउँ खाउँ। ए सिस्नु सिस्नु पनि सिस्नु हेर्नुहोस्, पहाडको अर्गानिक सिस्नु मेरो आन्टीले पठाइदिए हुन्। अनि यसैमा दुई डोडा खुर्सानी, यो हेर्नु त,
मेरो बाहिर दाजु छन्, मेरो दाजु त दाजु हो नि त। अनि
यो दुई डोडा खुर्सानी हालेको छ।
अङ्कलले नै ल्यायो, दाजुले पठायो उनीहरू।
अनि को अङ्कल हो पल्लाको र?
अनि अङ्कलले उनले काम
ए अङ्कलले ल्याए, साउन अङ्कलले ल्याए क्या। हाम्रा अङ्कल छन् त पहाडका।
त्यो सुन त्यो ओछ्याएर त्यो अलि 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 ओछ्याएर
अनि अङ्कलले ल्याए सिस्नु रहेछ, त्यो सिस्नु मजाको आज।
मैना म पछाडि लिँदा त
ए भाइ कस्तो छ? ए सिस्नु कस्तो छ?
दामी छ, दामी, एकदम मिठो छ।
दामी छ। हाम्रो अछाम जिल्लाबाट आएको है, हाम्रो जन्मभूमिबाट। अनि सिस्नु आएको। मिठो रहेछ। बहिनी खानुभयो? टन्न खानु फेरि सिस्नु सधैँ आउँदैन, फेरि एकै दिन हो आउने।
त्यही भएर त पऱ्यो पऱ्यो
दुर्गा त्यो पनि खान्छ।
पऱ्यो त्यो
खाने हो अहिले, म पहिला रोटी हाल्छु त्यसपछि खाने हो।
कान्ठामा चाहिँ कैता आउन भ्याउन त खाना खाइकन पो आउने हुन् कि
कहाँ खाना खाना भने यार
मोबाइल फोन नहर न भने फोन हरायो घन्टा
उहाँ
भित्र
फोन हरे। ल
ओइ घन्टा त्यसले माइजूमा बस्दै थियो, तपाईँ यहीँ बस्नु भए किनभने माइजू रोटी पकाइदिन्छ, मेरो रोटी पकाउने हातै हुँदैन।
नुन छ मासु
यो हात घुम्दैन क्या मासु खाने।
हामी सबै खान लागेको छौँ। यहाँ बहिनी पनि खानु लाग्नु भएको छ।
यहाँ यता पर यहाँ
बहिनी सिस्नु कति दिन कति महिना पछाडि खान पायो भन त?
मैले त महिना होइन, कहिले वर्षै भइगयो होला, 20-25 वर्ष भइगयो।
महिना लागि पर्छ।
हो क्या, 20-25 वर्ष।
मै तोड्यो भने बा यिनीहरू दिनु पर्दैन।
तर सिस्नाले भाइ अनि पेट पनि सफा गर्छ, राम्रो गराउँछ कि हरियो सागपात।
के ल्याएन
त्यो
अन्त दुलुमी
मैले खाएकै छैन।
एकचोटि म बुटोलै कहाँ गएको सिस्नु, अनि हो काठमाडौँ सिस्नु र कोद्या रोटी बनायो भने।
कहिले रोटी दे तेरो छोरा खाना आधी रोटी दे पछि खाने भने अझ अझ दिल्ली
यो हेर्नु सिस्नु
आन्टी नुन कसो भएको छ?
ल तै गाडी बजार त
भातसँग त कमाउने
सिस्नामा कमै हुन्छ मै छ कान्छ हुन त मासु खान लाग्यो मै खाने भए
मासुसँग मै
उ रहेछ यार, कहाँ रौँ पड्या रहेछ यार,
के पढ्या?
कहाँ रौँ रहेछ कि सिस्नामा आएको,
रौँ त मेरो कपाल खुल्लै छोडेँ मैले कपाल।
ए पर छोडेछ त टाउको रुङ्गो आयो खान्छ
पर्खिएन।
त्यही कहाँबाट हो कि वहीँबाट आयो हो कि।
नै
नै अझै आने पोखाल पोखाल कति नराम्रो एकन
ए अनमोल त्यो लुप्किन खान्छ यार,
मासु खान त्यही भएर।
काटा काटा बनायो।
काँटै काटा काटा ल्याएछ।
मासु खान्छ ल्या।
कल्पना मन राखेको थियो त
ए दिउँसोको
भइजान्छ घन्टा केही पाकेन
वर्षै भइगयो अरे बहिनीको धेरै हालिदियो है सिस्नु।
खाली त रोटी र खाली पनि त भने बोलायो ल
रोटी पनि खानु, टन्न खानु
लगाएर ल यो
पर सब खानु लाग्यो। पर त एक रायजना माने को त्यो टाउको टोपी उप निकाल्छ ए।
पनि खा है टन्नै।
ए मेरो भाउ रहेछ यार, भाउ र मल्ला र भाउ।
खाना
हामी अहिले बाँके जिल्ला छौँ कि पहाड चाहिँ सिस्नु पठाएको, यति मिठो लाग्यो।
पहिला तल पहिले मुल्ला र दाइ भन्नु थियो, अब मुल्ला र भाउ भन्नु पर्ने।
मल्ला र
ए मुल्ला दाजु
हामी कि सम्झना भयो पहाडको सिस्नो हजुर।
ड्रोन के हो यो क्यामेरा माथि बनाएको? माथि के बनाएको?
हाइटवाला लाइट?
पेलेन हो त्यो।
पेलेन होइन?
होइन, ड्रोन हो क्यामेरा हो के हो?
नै पेलेन पनि हुनसक्छ।
होइन, पेलेन हो।
अहिले बसेर हेरेर ल्याइदियो, धेरै टाढा छ अहिले।
खाऊ खाऊ, रोटी छोड्नु, रोटी छोड्नु, खाऊ खाऊ, टोर्ने खाऊ।
ऊ त के टोर्ने नखाइन अझै
आन्टी मै खाने।
ए, म किन खुवाइदिएँ त यार, मेरो ए आज भिडियो दुपट्टि लाएँ।
आन्टी।
स्ट्यान्ड ल्याउँ भनेको भए आउँ, स्ट्यान्ड ल्याएन क्या त तल त्यो।
पर राखिरहनु पर्दैन यहाँ बन्ना।
स्ट्यान्ड ल्याइकन राखिदियो भने आफै यसो घुमघाम गर्छ।
म कुर्सीमा राख्दैन, म त्यहाँ म एक्लै न।
हँ?
तर कुर्सीमा राख्दैन।
कुर्सीमा हुँदैन।
हुन्छ।
स्ट्यान्डका जनवरी कहाँ हुन्छ यार?
पछाडि अनमोलको घुमा भन्ने।
सिस्नो भयो खाना।
होइन भन्छ, पछि घुमा भन्ने क्या त मेरो।
ए अङ्कल गर्नु बोला।
आज कान्ठाले पतिर खाना दियो क्या, सिस्नो छ उहाँ पनि भनेको म त रोटी अग्लै गयो उहाँ पनि।
टापो गए फोन गरे आबे भने आउँदै एक
दुर्गाका रोटी हाल्ला हाल्दा तल मोबाइल यहाँ खाली छ त ल।
मध्यमा।
मर्थे।
यो मोबाइल होइन नि त, फोन हो त्यो।
उति आयो।
ल हेर।
उठ बनाएको उठेन।
थाक लाग्यो।
अहिले आयो कति 4:30 बजी आयो खाना खानु।
थाक लाग्यो जस्तै पार्टीमा।
ल सबैले लाइक कमेन्ट गर्नु होला है। अनि हामीले खाना खाएको सानो हजुरहरूलाई भिडियो बनायो, अर्गानिक खाना भएको कारणले बनाएको हो यो।
ए
कहिलेकाहीँ यस्तै मनोरञ्जन भइहाल्छ है।
सिस्नो मिठो।